Hello everyone, welcome back to my YouTube channel. सम्पूर्ण किसान साथीहरूमा मेरो नमस्कार। आशा छ सबै सन्चै आरामै हुनुहुन्छ होला। यो भिडियोको बारेमा तपाईहरुले थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको छ होला। आजको यो भिडियो ट्र्याक्टरमा जोडित सिड ड्रिल मेसिनको बारेमा लिएर आएका छौँ। आधुनिक युगसँगै कृषिमा पनि धेरै आधुनिकरण भइसकेको अवस्थामा आजको यो भिडियो सिड ड्रिल मेसिनको प्रयोग गरी गहुँ कसरी गहुँको बुवाई गर्न सकिन्छ, यसबाट बुवाई गर्दा किसानहरूलाई हुने फाइदा र यसको प्रयोगको बारेमा यो भिडियो भित्र देखाउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरी यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।
सुरुमा चाहिँ हामीले आवश्यक गहुँ र खादलाई लोड गर्नुपर्ने हुन्छ। यो मेसिनमा एकपल्टमा तपाईको 70 देखि 80 केजीसम्म गहुँ र 70 देखि 80 केजीसम्म तपाईको यो खाद हटाउन सक्ने क्षमता भएको हुन्छ। खाद र यो गहुँको लाई लोड गरेपछि यसरी मिक्स गरी सके पश्चात यो हाम्रो गहुँको बिउ यो चरीखाद हामीले सिड ड्रिल मेसिनमा लोड गरिसक्यौँ। अब यो सिड ड्रिल मेसिनबाट गहुँ, धान, मकै, लायो, मुमफली लगायतका अन्नबालीहरूको बुवाई गर्न सकिन्छ र यसको अहिलेको यो सिड ड्रिल मेसिनको वेट तपाईँको 9, 9.5 क्विन्टलसम्म रहेको छ भने यो मेसिनको प्रयोगबाट गहुँको बुवाई गर्दा सबै गहुँ लाइनबद्ध रूपले बुवाई हुने, तपाईँको सिँचाइको लागि पछि सजिलो हुने र तपाईँको खाद र गहुँ एउटै ठाउँमा जाने हुनाले यस पछि गएर तपाईँको उब्जनीमा पनि राम्रो फाइदा दिन सकिन्छ। यो चाहिँ सिड ड्रिल मेसिनको पाइपहरू रहेको छ, जहाँबाट गहुँ र खादको दाना दाना झर्ने गर्दछ। तपाईँ यसलाई चाहिने आवश्यक अनुसार खाद र गहुँको सेटिङ पनि मिलाउन सकिन्छ। बाक्लो पतलो कुन तरिकाले तपाईँ छर्नुहुन्छ त्यो तरिकाले बनाउन सकिन्छ।
पक्कै पनि राम्रो लाग्यो भने यो भिडियोमा एउटा लाइक, एउटा कमेन्ट र यो भिडियोलाई सेयर गरिदिनु होला। र तपाईहरुको यो मायाको लागि यो च्यानललाई एउटा सब्स्क्राइब गरी आगामी दिनहरूमा पनि यस्ता